2082 सालको माघ 15 गते भित्र सिंह राशीको करियरमा देखिँदैछ नसोचेको परिवर्तन, हुन सक्छ मनचाहा लाभ, यो गल्ती नदोहोर्याउनुहोला। नमस्कार प्रिय महोदय, 2082 साल माघ मध्यसम्मको समय सिंह राशीलाई के कस्तो छ त? विशेष गरी यो पुष महिनाका केही दिनहरू बाँकी छन्, माघ महिनाको कुरा पनि गर्नेछौँ हामी। सिंह राशीको स्वास्थ्यले कति साथ दिने देखिन्छ, पढाइ लेखाइको कुरा भयो, प्रेम सम्बन्धका कुरा, वैवाहिक जीवनका कुरा, भाग्यले कति साथ दिएको समय छ, हैन, करियर व्यापार व्यवसाय कस्तो छ, कार्यक्षेत्रमा कस्तो छ, हैन, यी विषयमा डिटेलमा चर्चा गर्नेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईँलाई दिनेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। नवग्रहको प्लेसमेन्टले देखाएका सबै कुराहरू एक एक गरेर तपाईँलाई बताउनेछु। पुष महिनाका केही दिनहरू, बाँकी दिनहरू र माघ महिनामा तपाईँको जीवनमा घट्न सक्ने घटना परिघटनाहरूको चर्चा सुरु गर्ने अनुमति चाहन्छु है त। तपाईँको राशि हो सिंह, राशि स्वामी हुन् सूर्य, तपाईँको राशिको पञ्चम भावमा विराजित छन् र साथमा मङ्गल, बुध र शुक्र पनि बसेका छन्, हैन। राहु सप्तममा बसेको अवस्था छ। तपाईँको राशिमा फेरि केतु आएर बसेका छन्, हेर्नुहोस्, हैन। शनि अष्टम भावमा विराजित छन्। तपाईँलाई शनिको अडैया दशा पनि छ अहिले, तपाईँलाई थाहा होला। एकादश स्थानमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। अब यो ग्रहको स्थिति भयो। आउनु सबैभन्दा पहिले तपाईँको स्वास्थ्य चर्चा गरौँ। यो समयमा बुझ्नुभयो कि भएन, यो समयमा तपाईँलाई स्वास्थ्यले कति साथ दिएको देखिन्छ त? सबभन्दा पहिला हामी यस विषयान्तर कुरा गरौँ है। फर्स्ट हाउस हुन्छ इम्युनिटीको, स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी सूर्य पञ्चममा छन् र माघ 1 गते सूर्य मकर राशिमा मकर सङ्क्रान्ति बनाउँदै प्रवेश गर्नेछन् छैटौँ घरमा। छैटौँ घरमा सूर्य जाँदा राम्रो मानिन्छ। फेरि मङ्गल शुक्र पनि त्यहीँ जानेछन्। तपाईँलाई अलिअलि टाउको दुख्ने, हैन, आँखा पोल्ने, इरिटेसन हुने जस्ता समस्याहरू चाहिँ हुनसक्छ है। इम्युनिटी नै डाउन हुने खालको त होइन, तर पनि यस्ता सानातिना समस्याले पनि तपाईँलाई दुःख दिन सक्छ। अलिकति संयमित रहनुपर्ने समय देखिन्छ। अब तपाईँ शिक्षाको कुरा गरौँ, पढाइ लेखाइको कुरा, विद्यार्थीवर्गको पढाइ लेखाइ कस्तो छ त? पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भावमा सूर्य, शुक्र, मङ्गल, बुध बसेका छन्। शनिको दृष्टि पनि पञ्चम भावमा छ। तपाईँको मन पढाइमै छ, हेर्नुहोस्, आत्तिनु पर्दैन। नयाँ नयाँ आइडियाहरू तपाईँलाई फुर्नेछन्। माघको 5-7 गतेभित्रको समयमा कुनै पनि पढाइ रिलेटेड कुनै पनि नयाँ काम सुरु हुन सक्छ अथवा कुनै पनि त्यस्तो महत्त्वपूर्ण काम तपाईँको बन्न सक्छ। तपाईँका दिमागमा नयाँ नयाँ कुराहरू आउनेछन्। बृहस्पतिको दृष्टि पनि फेरि पञ्चम भावमा छ भनेपछि 6-6वटा ग्रहको प्रभाव छ अहिले त, हैन। परीक्षा, अन्तर्वार्ता आदि दिनका लागि पनि तपाईँलाई माघ महिनाभन्दा पनि पुष महिना नै ठिक देखिन्छ। तर अरू हिसाबले माघ महिना पनि शिक्षा क्षेत्रमा आबद्ध व्यक्तिका लागि राम्रो समय छ, हैन। तपाईँले यो समयमा केही गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा सक्रिय व्यक्तिका लागि, विद्यार्थी वर्गका लागि पनि समय एकदमै फलदायक देखिन्छ। अब तपाईँको लभ रिलेसनको कुरा गरौँ। पञ्चम भावबाटै हेरिन्छ प्रेम सम्बन्ध पनि। मङ्गल सूर्य पनि छन् पञ्चममा। एग्रेसन र अधैर्यता देखिन्छ है तपाईँको यति बेला। तपाईँको प्रेमी अथवा प्रेमिकामा यतिखेर अलि ज्यादा एग्रेसन, अलि बढी, हैन, अधैर्यता देखिन्छ, हैन। तपाईँले एडजस्ट गर्ने खालको समय हो। मभन्दा राम्रो तैँले कहाँ पाउँछस् र भनिदिने फ्याट्टै, हैन। मभन्दा राम्रो त तिमीले के पाउँथ्यौ र भनिदिने कि फ्याट्टै, म जतिको त पाउँदैनस् पो भनिदिने, यस्तै ख्याल ठट्टै ठट्टामा पनि यस्तो चस्स बिज्ने गरी भनिदिने कि यस्तो अहमभाव बढ्न सक्छ तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकामा, तपाईँको लभरमा, हैन। तपाईँले थोरै एडजस्ट गरेर आफ्नो सम्बन्ध बचाउने समय यो हो भन्छु म तपाईँका लागि, हैन। क्रोध, हैन, डोमिनेटिङ नेचर बढेर जानेछ तपाईँको जोडीमा, हैन। म श्रेष्ठ हुँ, म त कमजोर भन्ने खालको भाव, हैन, मिसअन्डरस्ट्यान्डिङ बढ्न सक्ने खालको समय हो। त्यो कारणले अलिकति तपाईँले यस विषयमा ध्यान दिनुपर्छ है मेरो प्रिय महोदय। माघको 7-8 गते पछाडि यस्तो अलिकति कम भएर जानेछ। त्यो समयमा यो पुष महिना र माघको एक साता जति तपाईँले यी कुराहरूमा एकदमै सम्बन्ध जोगाएर अगाडि बढ्नुहोला। अब तपाईँको वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा फेरि राहु गएर बसेका छन्, हेर्नुहोस्। सप्तमका स्वामी हुन् शनि, फेरि अष्टममा विराजी छन्। तपाईँले अहिले मात्रै नभएर अबको एक वर्षभरि नै तपाईँको जीवनसाथीको स्वास्थ्यमा तपाईँले केही न केही ध्यान दिनै पर्छ है, हैन। अहिले तत्काल राहुले पनि राशि बदल्नेवाला छैनन्, शनिले पनि बदल्नेवाला छैनन्। अब डिसेम्बर सन् 2026 को डिसेम्बर महिनासम्म यो स्थान बदल्नेवाला छैनन् राहुले पनि, हैन। त्यो कारणले तपाईँले पेट, तपाईँको जीवनसाथीको पेटसँग सम्बन्धित, पाचनसँग सम्बन्धित एकदम चाँडो थकान बढ्ने, हैन, इम्युनिटी डाउन हुने जस्ता समस्याले सताउन सक्छ। बिरामी एउटा रोगले दुःख दियो, फेरि अर्को रोग सुरु हुने, एउटा रोगको बल्ल तल्ल यसो हल्का महसुस भए जस्तो हुने, एउटा समस्या कम भए जस्तो देखिने, अर्को देखिने, यस्तो हुनसक्छ। अलिकति तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। फेरि अर्को कुरा, पार्टनरसिपको काममा हात हाल्न नदिनु होला तपाईँको जीवनसाथीलाई। दाम्पत्य सम्बन्धमा पनि साना साना मतैक्यता हैन त्यस्ता बढ्न सक्ने सम्भावना देखिन्छ। त्यो हुनाले अलिकति आफूले आफूलाई कन्ट्रोल गरेर आफ्नो दाम्पत्य सम्बन्धलाई जोगाउनु होला। अब वैवाहिक जीवन पछाडि कुरा आयो, भाग्यले कति साथ दिएको छ तपाईलाई यो महिना। नवम स्थान भाग्यको हुन्छ, भाग्यका स्वामी हुन् मङ्गल, तपाईको पञ्चम भावमा गएर बसेका छन्। तपाईको माघ महिनाभन्दा पुष महिना गरेको कामले बढी लाभ दिन छ है मेरो प्रिय महोदय। कुनै पनि काममा हात हाल्नु छ भनेदेखि माघ पनि नराम्रो त होइन, पुष ज्यादा राम्रो देखिन्छ। माघमा मङ्गल षष्ठमा मित्रको घरमा प्रवेश गर्नेछन्, ज्यादा राम्रो भाग्यका दृष्टिकोणले यही पुष नै राम्रो मानिन्छ। कति दिन छ तपाईँले यो भिडियो हेर्दै गर्दा पुष महिना नयाँ लगानी, नयाँ काम, शेयर बजार, ठुलो कामका लागि समय उपयुक्त नै देखिन्छ हैन मेरो प्रिय महोदय है। अब करियरको कुरा गरौँ। तपाईको काममा राम्रो उन्नति ग्रोथ देखिन्छ। फर्स्ट हाउसको कनेक्सन भाग्य स्थानमा र करियरसँग देखिन्छ। काममा देखिएका समस्याहरू अटोमेटिकल्ली समाप्त हुँदै जाने समय आएको छ। तपाई आफ्नो काममा मास्टर हुने समय हो यतिखेला, यति बेर हैन। तपाई आफ्नो काममा एकदमै ट्यालेन्ट रहने, आफ्नो मास्टर हुने समय हो कि यति बेला त। काममा इनर्जी र उन्नति ग्रोथ दुवै मिल्ने समय हो। तपाईले जे पनि तपाईको टार्गेट छ नि त्यो प्राप्त गर्ने, अचिभ प्राप्त गर्ने समय हो। आलस्यता त्यागेर अगाडि बढ्नुहोला, मेहनत गर्ने समय हो यो। लाग्नुहोस्, कार्यक्षेत्रमा प्रगति, उन्नति र ग्रोथ हासिल गर्ने समय हो। यो समयलाई त्यसै गुम्न चाहिँ नदिनुहोला, मेहनत गर्नुहोस्। आफूलाई कति समय आफ्नो काममा, आफ्नो कर्ममा खटाउन सक्नुहुन्छ त्यो तपाईमा डिपेन्ड हुने कुरा भयो। शुक्र षष्ठमा जाँदाखेरि कहिलेकाहीँ काममा थोरै भए पनि अप्स एन्ड डाउन चाहिँ हुनसक्छ, तर ओभरअलमा कामका दृष्टिकोणले, कार्यक्षेत्रका दृष्टिकोणले, करियरका दृष्टिकोणले समय एकदम राम्रो छ। काम छैन, बेरोजगार भएर बसिराख्नु भएको छ भने पनि ट्राई कोसिस गर्नुहोस्, काम बन्छ, काम मिल्छ पनि सिंह राशिलाई। अब व्यापार व्यवसायको कुरा गरौँ भनेदेखि व्यापार व्यवसायका दृष्टिकोणले पुष र माघ त्यस्तो खासै धेरै राम्रो उपलब्धिमूलक त देखिँदैन, तर पनि बुधको कारणले पैसा आउजाउ चाहिँ भइराख्छ हैन। पैसा आउँदै नआउने पनि होइन, आउजाउ चाहिँ भइराख्ने कुरा भयो। र अर्को एउटा कुरा तपाईको झैझगडा विवाद हुन सक्ने सम्भावना प्रबल देखिन्छ। त्यो हुनाले बोल्दा व्यवहार गर्दा अलिकति ध्यान दिनुपर्ने देखिन्छ है। राहु सप्तममा, अष्टममा शनि, व्यापार व्यवसायलाई लिएर अलिकति तपाईले नयाँ नयाँ कुराहरू थिङ्किङ गर्ने, नयाँ प्रयास कोसिसहरू थाल्ने खालको समय चाहिँ देखिन्छ तपाईको हैन। तर त्यति धेरै खुसी चाहिँ तपाईको मनमा मिल्ने देखिन्न है। अब अन्तमा के उपाय गर्न सकिन्छ त यो अप्ठ्यारा परिस्थितिहरू पार गर्नका लागि र शुभ फल प्राप्त गर्नका लागि? तपाईले नियमित रूपमा सूर्यलाई जल चढाउनु पर्यो। हेर्नुहोस्, रेगुलर रूपमा सूर्यलाई जल चढाउने, मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्ने। ओम क्राम क्रीम क्रोम स भौमाय नमः, ओम क्राम क्रीम क्रोम स भौमाय नमः, यो मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्ने र दैनिक हनुमान चालिसा पाठ गर्ने। यति कार्य गर्नुभयो भने अवश्य पनि तपाईलाई राम्रो हुन्छ। तपाईका अप्ठ्यारा परिस्थितिहरू पनि बिस्तारै बिस्तारै घट्दै जान्छन् र तपाईलाई शुभता प्राप्त हुन थाल्छ। तपाईको दैनिकीमा, तपाईको जीवनमा, तपाईको आफ्नो व्यापार व्यवसाय कामकाजमा हैन सकारात्मकताहरू, पोजिटिभिटी बढ्न थाल्छ है मेरो प्रिय महोदय। लौ त अब यो समय कति शुभ कति अशुभ यी सबै कुराहरू ओभरअलमा मैले ग्रह गोचरका हिसाबले भनेको। कति कुराहरू चाहिँ तपाईको जन्मकुण्डलीमा भएको ग्रहले पनि फरक परिस्थिति निर्माण हुन सक्छ, तर गोचरले चाहिँ यी कुराहरू देखाएको छ। लौ त प्रिय महोदय, अब भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। भोलिको भिडियोमा पनि मलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त रहनुहोस्, सकारात्मक सोचको जागृति तपाईमा भइरहोस्, ईश्वरमा मन लागिरहोस्, यही अपेक्षा र शुभेच्छा व्यक्त गर्दै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। जय होस्।